यता हेर्नु त, अनि अनुहार हेर्दा राई जस्तो देखिनुहुन्छ। कस्तो अचार छ?
अचार जाओ, अचार जा।
म हेर्नु कति बिजी छु।
मरौ ठिक छ, ठिक।
यतिखेर पुरानो, यतिखेर मरौ, अनि यतिखेर मेरो छोरी मावलो जानु।
हेलो सम्पूर्ण साथीहरूमा सेवा नमस्कार। र आज मैले एकदमै व्यस्त छु, त्यो व्यस्तको बावजुद पनि मैले भ्लग बनाएको छु। सबैजनाले माया गरेर हेरिदिनु होला। अब भिडियो सुरु भयो, लु हेरौँ है त। गाइस, यो दाजु डिबी किराँती दाजु र आज
दाजु आज किन यस्तो हिरो हुनुभएको हो नि त?
होइन हौ, आज यहाँ गुरुहरू आउँदै हुनुहुन्छ कि, अनि यसो चन्द्रकुमार, डाक्टर चन्द्रकुमार शेर्पा।
गुरुको नाम? अनि भान्जा आज श्रमदान कहाँ गरियो?
उहाँ चाहिँ राहुल कुलुङ राई हुनुहुन्छ र पछाडिको चाहिँ
श्रमदान गर्नु जाँदैछु माइजू।
भर्खर?
भर्खर अब आज हामी श्रमदान भन्दा पनि बढी हाम्रो के अरे समीक्षा कार्यक्रम छ।
समर्पण राई है।
अब जानु आँटेको छु, टिम भेला हुन्छ, 11 बजी हुन्छ मेरो।
अनि त्यहाँ जानुभयो मरौमा?
मरौमा अघि नै गएको।
छ्या, हामी त जानै पाएको छैन, म त जानै पाएको छैन। हेर्नु न यहाँ, ए मैले बोलाएको यहाँ राखेर असिस्टेन्ट राखेर जानुपर्ने, म हेर्नु म कति बिजी छु।
जानुपर्छ नि हो, जानुपर्छ। मरौ यो मरौ मरौ परौमा त
यतिखेर पुरानो, यतिखेर मरौ, अनि यतिखेर मेरो छोरी मावलो जानु।
ठिक छ, ठिक छ। ल ल, ठिक छ।
त्यसपछि
तपाईँ
मरौ परौ सरौमा त भ्याउनु पर्छ, टाइम मिलाउनु पर्छ तपाईँले।
हाम्रो गाउँको चाहिँ यो चोकको चाहिँ पत्रकार हुनुहुन्छ क्या, यथार्थ निस्वार्थ।
मेरो प्रशंसा गर्नुभयो दाजुले।
ल धन्यवाद।
हाम्रो बहिनी एकदम पत्रकार।
त्यसपछि सब्जी पकाएँ। मेरो सब्जी चाहिँ कुखुराको खुट्टा थियो आज। अनि हतार हतार पकाइवरी है, अनि त्यस पछाडि हतार हतार खाएर अब उता मरौमा पनि जानुपर्ने, पुराणमा पनि जानुपर्ने, दोकान पनि हेर्नुपर्ने, गाह्रो थियो मलाई।
असिस्टेन्ट राखेर हिँडेको तल उसको छोरा
त्यहाँदेखि लाग्यो साथीसँग मेरो एन्जना र साथी है।
क्या नभ्याएर नि यतिखेर पुराण पनि यतिखेर मरौ पनि कता के गर्नु गर्नु, दोकान पनि यतिखेरै चल्छ, सबैले दोकान थुनेर हेर्नु न।
अब दुई बहिनी लाग्यो साथी हो मरौतिर।
कुरा हो नि त।
त्यसपछि अब हामी पुग्नु लाग्यौँ है मरौ घरमा। अनि सन्तोष भान्जासँग गफ गरियो, खासै केही लगेको थिएन।
कति लेखाउनु लाग्छ
अनि अब लेखाउनुतिर लाग्यौँ।
कसो हुनुहुन्छ मम्मी अहिले? हजुर मम्मी ठिकै हुनुहुन्छ। यो पापा जस्तै
केबीले पनि लेख्दै रहेछ है योभन्दा अगाडि।
दोकान जस्तो लाग्यो,
555 लेख्नुपर्ने होला नि त होइन? कि यस्तै लेख्दा हुन्छ?
आफ्नो विचार हो नि, होइन जिरो नलेख्नु खोजेको होला।
जति आफ्नै इच्छा हो।
अनि
555 लेख्दा
15 रुपियाँ फिर्ता।
लेख्ने दाजु हुनुहुन्छ कुमार राई।
यो गाडी चाहिँ अब जङ्गलमा बस्छ? ल्याउँदा ओर्दा त
आफूले त पुरी कम्पनी छोडियो त।
अनि
के गर्नलाई?
10 लाखमा लिएको 20 लाख सकिँदो रहेछ ल्याउँदा ओर्दा त।
उहाँको चाहिँ निधन भएको छ उहाँको, उहाँले पोख्नु लिएन।
लु हाम्रो पनि लेखौँ है। तास खेल्न आयो भने ललिपप बेचेर आएको भन्छन्, अब मरौमा आउँदा चाहिँ के बेचेर आएको भन्छन् पनि अस्ति नै भनेका छन् मलाई त।
अनि यता हुनुहुन्छ सन्तोष भान्जा।
आफ्नो व्यवसाय भनेको राम्रो छ बाबा, विज्ञापन हुन्छ।
10को खेलौँ कि 10को खेलौँ भनेको मलाई 10 हामी त 10मा खेल्ने टाइम पास हामी त 5को मात्रै खेल्ने भनेको, ए ललिपप बेचेको पैसा हो।
लाइभमा रहेछ यार, टोपी मिलाउनु पऱ्यो यार, गाह्रो छ त पत्रकारहरूसँग त। थाहै नभएको पत्रकार आइसकेको हुनुहुँदो रहेछ। नमस्कार पत्रकारज्यू, बुहारीले अलिअलि त्यहाँ गाउँको यसो समाचार आउँछ र हामी अर्काको काम गर्ने त भ्याइँदैन नि त दाजु। अनि बुहारीकोबाट यसो देख्न पाइन्छ क्या बेला बेला, तर काम गरिसकेपछि देखिँदो रहेछ कि अनि लाज लाज लाग्ने क्या।
ल धन्यवाद।
मोनिटाइज
छ कि के छ
शान्ति राईमा पानको पत्ता किन्ने पैसा हो।
भने चाहिँ कस्तो हुन्छ?
सुरु हो।
हजुर
तपाईँ अचारको डिपार्ट अचार जा।
अचार जा,
ए यता हेर्नु त, अनि अनुहार हेर्दा राई जस्तो देखिनुहुन्छ। कस्तो अचार छ?
अचार जाओ, अचार जा।
साथीहरू, यता चाहिँ फेरि पुरी बनाउने पुरीको डिपार्ट रहेछ।
यता चाहिँ पुरी पार्टी।
यहाँ सबैजना गाउँको भाइहरू बहिनीहरू भएर पुरी पकाउँदै हुनुहुँदो रहेछ है।
ल भाइ, यो चाहिँ के हो?
यो चस्मा लाउने चाहिँ सबिन राई, अनि
तपाईँ चाहिँ कुन पार्टीको? पूर्वेली?
पूर्वेली
यो कहाँदेखि बनाएको यति राम्रो?
उहाँ चाहिँ पुरा
जोडेको
अनि के यो के हो साँच्चीकै यो?
पिठो बेल्दै हुनुहुन्छ है, पिठो मुछ्दै हुनुहुन्छ।
ए उहाँ त रिता निमी पो रहेछ त।
अनि रिता राई, उहाँहरूलाई चाहिँ चिनिनँ मैले, पाहुनाहरू होला है सायद।
मलाई त नदिनु कहाँ सक्छु त्यही त। यो राम्रै हो। यहाँलाई म काटिदिन्छु, अर्को छैन। आइडिया त तर मोटो भयो नि त होइन र?
अनि यो पिठो काट्ने आइडिया पनि रहेछ कि यो पुरी बनाउनको लागि।
अब फेरि त्यसलाई दुइटा बनाउनु न हो, मैले पनि त्यस्तै लाग्यो, गलत गरेँ
अनि मजाले काट्दै हुनुहुन्छ।
आइडिया छाङ उयो के अरे यो थाइल्यान्डहरूलाई आइडिया छाङ भनिरहेको हुन्छ नि,
मार्बलको रहेछ पेन
ल तपाईँ छिटो बनाउनु ल।
त्यो चाहिँ बुझेँ मैले।
हाई भन्नु भाइ, त्यो नाङ्लो बोकेर कता?
अनि राजेश लिम्बू है, लुक्दै हुनुहुन्छ लाजले होला। अनि त्यस पछाडि यता चाहिँ रोशन राई, रोशन बान्तावा भनेर भन्नुहुन्छ उहाँलाई सबैजनाले।
हजुर ल आज कतिको राम्रो पाक्दैछ त? दामी छ। कोपाको कामको है, देउसाली कोपाको कामको। म यो झोला कहाँ राख्नु भयो?
त्यसपछि मैले साथीलाई त्यहीँ छोडेर काम सघाउँदै गर्नु भनेर म चाहिँ पानको पत्ता टिप्नु बाटो लागेँ।
म गराउँछु ल। लु म चाहिँ यो पत्ता टिप्नु लागेँ गाइस। पानको के गर्नु, व्यापारी भएपछि हरेक थोक गर्नै पर्यो।
साथीहरू, म पान टिप्ने ठाउँमा पुगेँ। त्यहाँ पुग्दाखेरि कटर पो झुन्डिराखेको।
यसको सब्जी खानु।
अनि त्यस पछाडि अब म पान टिप्नुतिर लागेँ।
म यति माथि माथिको पत्ता कसरी टिप्नु हौ?
ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र भिडियो बाँकी नै छ है साथीहरू, बाँकी नै छ है, अर्को भिडियोमा जोड्नेछौँ हो त।